For God so loved the world, he gave his only Son to pay the price with his precious blood to redeem us, to set us free. Salvation is for everyone who believes that he died on that cross, declared righteous from today onwards, justified by faith, we're saved by grace, sanctified and set apart for holy living with all our heart. Praise the Lord our God who saves. Come to him and find your peace with redemption, salvation, justification, sanctification. That's how Jesus shows his love. With redemption, salvation, justification, sanctification. That's how Jesus shows his love to the world.
हामीलाई पापबाट मुक्त गर्न येशूले आफ्नो बहुमूल्य रगतले मूल्य चुकाउनुभयो। छुटकारा। येशूलाई स्वीकार गर्नेहरू बचाइनेछन् र परमेश्वरद्वारा धर्मी घोषित।
मुक्ति, औचित्य,
अब हामीले आफूलाई पवित्र जीवनको लागि अलग राख्नुपर्छ।
पवित्रीकरण,
तपाईले त्यो बुझ्नुभयो?
छुटकारा, मुक्ति, औचित्य र पवित्रीकरण।
नानीहरू, उद्धारकर्ता को हुनुहुन्छ? उद्धारकर्ता त्यो हो जसले खतरा वा विनाशबाट बचाउँदछ, त्यो व्यक्ति जसले मुक्ति ल्याउँदछ। विश्वासीहरूको रूपमा हाम्रो एक मुक्तिदाता हुनुहुन्छ। उहाँ को हुनुहुन्छ तपाईँलाई थाहा छ? होइन, उहाँ सुपरम्यान हुनुहुन्न, उहाँ ब्याटम्यान पनि हुनुहुन्न, निसन्देह उहाँ आइरनम्यान पनि हुनुहुन्न। हो, उहाँ येशू हुनुहुन्छ। बाइबलले भन्दछ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अरू कुनै नाउँ दिएको छैन। वास्तवमा येशू नाउँको अर्थ परमेश्वर नै मुक्ति हो भन्ने हो। अब नानीहरू, के तपाईँ हाम्रो अर्को ठूलो शब्द के हो भनेर अनुमान गर्न सक्नुहुन्छ? हो, हाम्रो अर्को ठूलो शब्द हो मुक्ति। हाम्रा मुक्तिदाता येशूले हामीलाई हाम्रा पापहरूबाट बचाउनुभयो जब उहाँले हामीलाई छुटाउनुभयो। बाइबलले हामीलाई भन्छ कि सबैले परमेश्वरको अवज्ञा गरेका छन्। यस अवज्ञाले पापलाई निम्त्याएको छ र पापले हामीलाई परमेश्वरबाट अलग पार्छ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। पापको परिणाम मृत्यु हो, परमेश्वर बिना सदाका लागि जीवन बाँच्नु। तर परमेश्वरले हामीलाई यति प्रेम गर्नुहुन्छ कि उहाँले आफ्ना पुत्र येशूलाई पृथ्वीमा पठाउनुभयो हाम्रो ठाउँमा मर्न र हामीलाई पाप र मृत्युबाट बचाउन। त्यसो भए हामी कसरी सुरक्षित हुन सक्छौँ? हाम्रो बाइबल स्मृति पदले भन्दछ, यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। रोमी 10 अध्यायको 9 पद। जब हामी येशूलाई हाम्रो मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, पवित्र आत्मा परमेश्वर आउनुहुन्छ हामीभित्र बास गर्न, हामीलाई निश्चित रूपमा जान्न मद्दत गर्न कि हामी परमेश्वरका परिवारका सदस्य हौँ र हामी उहाँका सन्तान बन्यौँ। हामी पक्का हुन सक्छौँ कि हाम्रा पापहरू क्षमा हुनेछन् र हामी अनन्त जीवन पाउनेछौँ। आमेन।
म सोच्दै थिएँ, जब म अवज्ञा गर्छु, के येशू अझै पनि मेरो मुक्तिदाता हुनुहुन्छ? मेरा दुई छोरा छन्। जब तिनीहरूले मेरो अवज्ञा वा केही गलत गर्छन्, म उनीहरूलाई अनुशासित गर्छु। तिनीहरूले माफी माग्छन् र क्षमाको लागि भन्छन्। के म उनीहरूलाई क्षमा गर्छु? अवश्य पनि गर्छु। म मेरा नानीहरूलाई माया गर्छु। तिनीहरू मेरा हुन्। मलाई थाहा छ कि मेरा छोराहरूले मलाई माया गर्छन् र मलाई विश्वास छ कि उनीहरूले आज्ञाकारी हुन सक्दो प्रयास गर्छन्। तर के तपाईहरूलाई लाग्छ कि मेरा नानीहरूले फेरि मलाई अवज्ञा गर्नेछन्?
हो, तिनीहरूले गर्नेछन्। र जब तिनीहरूले मेरो अवज्ञा गर्छन्, म अपेक्षा गर्छु कि उनीहरूले स्वीकार्नेछन् र माफी माग्नेछन्। निसन्देह म अझै पनि उनीहरूलाई क्षमा गर्नेछु। उनीहरू मेरा सन्तान हुन् र म उनीहरूलाई माया गर्छु। त्यसै गरी नै जब हामी येशूलाई हाम्रो मुक्तिदाताको रूपमा स्वीकार गर्छौं, हामी उहाँका परिवारका सदस्यहरू बन्छौं, उहाँको सन्तान। र जब हामी गल्ती गर्छौं, हामीले हाम्रा गल्तीहरू र पापहरू स्वीकार्नु पर्दछ र उहाँले हामीलाई सजिलै क्षमा गर्न सक्नुहुन्छ। परमेश्वरका सन्तानको रूपमा पवित्र आत्माको सहायताले आज्ञाकारी हुन र हामीले गरेका गल्तीहरूका लागि इमान्दारीपूर्वक पछुतो हुन सक्दो प्रयास गरौं।
मुक्ति भनेको हाम्रो लागि परमेश्वरको उपहार हो। हाम्रा मुक्तिदाता येशूले हामीलाई हाम्रा पापहरूबाट उद्धार गर्नुभयो जब उहाँले हामीलाई मुक्त गर्नुभयो। तपाईले येशूलाई आफ्नो उद्धारकर्ता हुन कति पटक सोध्नु आवश्यक छ? हो, तपाईले केवल एकपटक येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा स्वीकार गर्नुपर्छ। तर हामीले साँचो रूपमा हाम्रा पापहरू स्वीकार गर्नुपर्दछ, माफी माग्नुपर्दछ जब हामी अवज्ञा गर्छौं। येशूले हामीलाई धेरै माया गर्नुहुन्छ र उहाँ हामीलाई हाम्रा पापको सजायबाट बचाउन आउनुभएको छ। मुक्ति हाम्रो लागि परमेश्वरको अद्भुत उपहार हो। जसले येशूलाई स्वीकार गर्छ उसले मुक्ति पाउनेछ। के तपाईँ यसलाई स्वीकार गर्ने र येशूलाई ग्रहण गर्ने निर्णय गर्नुहुन्छ? यदि तपाईँ उहाँलाई आफ्नो उद्धारकर्ताको रूपमा स्वीकार गर्न चाहनुहुन्छ भने हाम्रो बाइबल स्मृति पदले भन्दछ, यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यदि तपाईँ येशूलाई आफ्नो हृदयमा स्वीकार गर्न चाहनुहुन्छ भने मसँग यो प्रार्थना गर्नुहोस्। प्रिय प्रभु येशू, मलाई थाहा छ कि म पापी हुँ र म तपाईसँग क्षमा माग्दछु। म विश्वास गर्दछु कि तपाईँ मेरो पापको लागि मर्नुभयो र मृत्युबाट उठ्नुभयो। म मेरा पापहरूबाट फर्कन्छु र तपाईलाई मेरो हृदयमा र जीवनमा आउन आमन्त्रित गर्दछु। येशू, तपाईँ प्रभु हुनुहुन्छ। म विश्वास गर्दछु कि तपाईँ मृत्युबाट उठ्नुभयो। म मेरो प्रभु र मुक्तिदाताको रूपमा तपाईमा विश्वास गर्न र अनुसरण गर्न चाहन्छु। येशूको नाउँमा हामी प्रार्थना गर्छौँ, आमेन।